Where are you from, sir?
I am from the Bahamas.
Sorry?
Ma Bahamas Bata.
This is your first time in Nepali movie?
Yes. Oh, no. I've seen many movies before this one.
Which is, you know name about the other movies?
Name of the other movies. I'm so bad with names. Help me out here.
We have watched a lot of movies.
I've seen Farki Farki.
Farki Farki.
Oh, Farki Farki.
I know that one.
What is the feeling of today when you see this movie?
I'm sorry?
You are seeing this movie today. What is your feeling?
Oh man, I really enjoyed the performances. Everything was just amazing, and I am super proud of her. This is something that she wanted to do for a long time, so I was happy to see her on the big screen and seeing her live out her dreams. So I'm super proud.
कस्तो रह्यो अनुभव, कस्तो भयो
मेरो सबैजनालाई नमस्ते अनि आजको दिनको लागि तपाईँहरूलाई धन्यवाद, यसरी यहाँ आएर बोल्ने मौका दिनुभयो। रिमाई मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ जुन गुरुङ कल्चर बेस छ होइन, अनि गुरुङ कल्चरमा अथवा हाम्रो जुन मतवाली कल्चरमा चाहिँ छोरीहरूको महत्त्व कति हुन्छ होइन, फिमेलहरूको चाहिँ एकदमै इम्पोर्टेन्स हुन्छ अनि कति जिम्मेवारी हुन्छ एउटा छोरीमा। अनि एउटा सानो निर्णयले हुन्छ नि, जुन नसोचिकन गरेको निर्णयहरूले चाहिँ कति ठुलो कन्सिक्वेन्सेसहरूसम्म ल्याउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले देख्न पायौँ। अनि यो मुभीमा मैले पनि काम गर्न पाएँ होइन, हाम्रो एकदमै मलाई धेरै मनपर्ने अनि मैले धेरै रेस्पेक्ट गर्ने कलाकारहरूसँग काम गर्न पाएँ। अनि म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। हुन त धेरै ठुलो रोल त होइन, तर पनि एज अ यो मुभीको पार्ट हुन पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। अनि म एकदमै खुसी छु आज प्रिमियर सोमा भाग लिन पाएँ। अनि
कति आफूलाई रिलेट गर्नुभयो मुभीमा?
हजुर,
मुभीमा कतिलाई अब आफू महसुस भएको लाग्यो
आफ्नो जीवनसँग अब हरेकको जीवनमा एउटा मिलन बिछोड दुःख सुख होइन, उकाली ओह्राली भइहाल्छ। अनि त्यसमा अब आफूले कनेक्ट त अभियसली भइहाल्छ होइन। अनि त्यो मुभी हेर्दै गर्दाखेरि चाहिँ हाम्रो सुटको टाइमको सबै मलाई एकदम याद आइरहेको थियो कि हामीले धेरै रमाइलो गऱ्यौँ त्यति बेलामा, अनि त्यो कुराहरू एकदमै याद आइरहेको थियो। अनि अफकोर्स म चाहिँ राई कम्युनिटीसँग बिलोङ गर्छु अनि हाम्रो पनि सिमिलर हो, छोरीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्स हुन्छ। अनि हामीले गर्ने डिसिजनहरूले चाहिँ हाम्रो फ्यामिली हाम्रो कम्युनिटीमा एकदमै ठुलो इम्पोर्टेन्स राख्छ कि। त्यसले गर्दाखेरि मैले आफूलाई त्यो ठाउँमा राखेर हेर्न सक्छु, यदि मैले पनि त्यो ठाउँमा त्यसरी कुनै गलत निर्णय गरेँ भने त्यो कुराले कति ठुलो असर पर्न सक्छ होइन मेरो फ्यामिलीलाई। अनि अरू त के भन्ने खै,
हजुरलाई इन्टरकास्ट गर्दा चाहिँ असर पऱ्यो कि परेन?
उहाँ इन्टरकास्ट त अब हाम्रो त इन्टरनेसनलै भयो होइन। तर कस्तो भने अब मेरो फ्यामिलीले चाहिँ एकदमै राम्रोसँग चाहिँ एक्सेप्ट गर्नुभयो हामीलाई। उहाँहरूप्रति चाहिँ म एकदमै धन्यवादी छु। अब एउटा सोसाइटीमा अलिकति उहाँहरूलाई पनि गाह्रो थियो, अलिकति यो नयाँ कुरा पनि थियो। अब फ्रेङ्कली अनेस्टली भन्नुपर्दा अब कुनै गोरो मान्छेसँग बिहा गरेको भए चाहिँ प्रब्लम हुँदैन हाम्रो कम्युनिटीमा होइन, तर अरू नेसनालिटीसँग बिहे गर्दाखेरि चाहिँ च्यालेन्जेस छ। मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि च्यालेन्ज आएन, तर बाहिरबाट चाहिँ धेरै च्यालेन्जहरू आउँछ। अनि हामी सँगै टिकटकहरू बनाउँछौँ, अनि टिकटकमा चाहिँ हाम्रो प्रायः जस्तो लाइक 50-60% 70% पोजिटिभ कमेन्ट्स आउँछ भने बाँकीमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू गर्नुहुन्छ क्या। तर त्यसको लागि पनि हामीलाई के पनि छैन, किनभने हामी त्यसको लागि तयार थियौँ, थाहा थियो हामीलाई हामीले के फेस गर्नुपर्छ अगाडि भन्ने कुराहरू। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू आउँदाखेरि हामीलाई चाहिँ रमाइलो लाग्छ।
मैले सानो जोडिहालेँ, यहाँहरूको भेटघाट चाहिँ कसरी भएको थियो?
किनभने
यस कति फरक छ यहाँहरूको?
एजमा एक्चुली भन्नुपर्दा चाहिँ उहाँभन्दा म 2-3 वर्ष जेठो हो खासमा है।
ए जेठो।
अनि same question how we met, हामी भेटेको चाहिँ एकदमै इन्ट्रेस्टिङ कहानी छ होइन। हामी अनलाइनमा भेटेको सुरुमा चाहिँ, अनि अनलाइन चाहिँ यत्तिकै हाई हेलो सामान्य कुराहरू हुँदै गर्दाखेरि चाहिँ पछि अलि पछि आएर चाहिँ उहाँले I like you भनेर भन्नुभयो। अनि म चाहिँ त्यति बेला धेरै तर्सेको थिएँ।
कारण
हजुर, किनभने अब लङ डिस्टेन्स रिलेसनसिप पहिला पनि मैले चाहिँ अब त्यो भोगिसकेको भएर लङ डिस्टेन्स रिलेसनसिप चाहिँ हुँदैन भन्ने त्यो मेरो कन्क्लुजनमा थियो भनौँ न। तर उहाँले त्यो प्रस्ताव राख्नु भएपछि मैले चाहिँ हुँदैन, अब गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले मिल्दैन तर let's stay friends भनेर भने। उहाँले पनि हुन्छ भन्नुभयो। तर कुरा गर्दै जाँदाखेरि, मान्छे बुझ्दै जाँदाखेरि अनि एकदमै राम्रो मान्छे हो भन्ने कुरा चाहिँ जब मैले बुझिसकेपछि चाहिँ अनि हेरौँ न त के हुन्छ, अब हुन्छ भने हुन्छ, अब भएन भने ठिकै छ, एटलिस्ट हामीले ट्राई त गऱ्यौँ भन्ने हुन्छ भन्ने हिसाबले कुराहरू गर्दै गयौँ। अब कसरी अगाडि बढ्ने त, अब के गर्ने त होइन, सजिलो त छैन। अब उहाँ चाहिँ युएसमा हुनुहुन्थ्यो त्यति बेलामा, म नेपालमा थिएँ। अनि धेरै कुराहरू मिलाउँदै गर्दाखेरि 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 पछि मैले चाहिँ के भने उहाँलाई च्यालेन्ज गरेँ भने, अब तपाईँले यदि मलाई चाहनुहुन्छ भने चाहिँ म जहाँ हुन्छु संसारको जुन कुनामा, म त फ्री बर्ड हो, म त एक ठाउँमा बस्दिनँ, म संसारको जुन कुनामा जान्छु तपाईँ चाहिँ आउनुपर्छ त्यहाँ मलाई लिनको लागि होइन, म चाहिँ पछि लागेर आउँदिनँ, तपाईँ चाहिँ मेरो पछि लागेर आउनुपर्छ भनेर भने। अनि नभन्दै उहाँलाई त्यसै गर्नुभयो क्या। म फेरि बाहिर गएँ, म जहाँ गएँ उहाँ त्यहीँ नै आउनुभयो। तर विदिन त्यो पिरियड चाहिँ हाम्रो 3 वर्ष कुराकानी भइसकेको थियो। अनि फर्स्ट टाइम हामीले फेस टु फेस भेटेको बेलामा नै उहाँले चाहिँ मलाई प्रपोज गर्नुभयो। अनि हामी भेटेको फर्स्ट डेमै इङ्गेज भयो। तर पछि अनि नेपाल लिएर आएँ उहाँलाई, अनि नेपाल पनि आउनुभयो मसँग, अनि नेपालमा नै हामीले विवाह गरेको हो। अनि अब लगभग 2 वर्ष हुन लाग्यो हामी यहाँ नेपालमै बसिरहेछौँ, घुमिरहेछौँ, रमाइलो भइरहेछ।
उहाँको फ्यामिली चाहिँ हजुरलाई कतिको स्वीकार्नु भएको छ?
उहाँको फ्यामिली त एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि हरेक कुरामा उहाँ जति सपोर्टिभ हुनुहुन्छ त्यति नै उहाँको फ्यामिली पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। त्यसकारण म चाहिँ एकदमै आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु यो कुरामा चाहिँ।
भनेपछि अब तपाईँहरूको फर्दर बसाइ अमेरिकामै हुन्छ दुवैजनाको?
अब अहिले त्यो लङ टर्म प्लान चाहिँ हामीले गरिसकेको छैनौँ। अहिले चाहिँ अब नेपालमा धेरै घुम्ने ठाउँहरू छ, अब उहाँलाई घुमाउँदैछु। अब बल्ल अलिअलि ठाउँहरू घुमाइसकेँ, अब अरू पनि ठाउँहरू अझै घुम्न बाँकी छ, अरू धेरै खानेकुराहरू उहाँलाई ट्राई गराउनु बाँकी छ। अब त्यसपछि अनि हाम्रो प्लान चाहिँ एकै ठाउँमा बस्ने भन्दा पनि घुमाउँ, ट्राभल गरौँ अनि हेरौँ के हुन्छ। अब जीवन त अब रमाइलोसँग बिताउनु पऱ्यो नि होइन।
हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना। अन्तिममा साथीहरूलाई आफ्नो एकचोटि फेरि परिचय भइदिएर बिदा हुनु पऱ्यो
हुन्छ।
One more question.
दुवैजना।
मेरो एउटा क्वेसन छ है। So most of the people say like a first love is very very important. So you guys have a first love each other or not?
Well, that's a pretty good question.
Would you like to answer?
Well, I'm just gonna say like this is not my first marriage. I've been through the ropes before, and I want to say that what I've learned throughout the years is that once you stop questioning yourself and once you are able to get involved in something without like any type of compromise or any type of pressure or convincing, that's when you know you're in a safe place. And I didn't experience that until like we got together, and once we got married, then I realized that okay, I truly am in a safe place. That's when I really found out that okay, this is what love truly is to me.
Okay, what is the biggest challenge for exchanging culture?
Biggest challenge for exchanging culture. Tradition, I guess, like, certain things are done certain ways that I'm not used to that I have to learn, that I had to learn. And like one of the things that you do everything with your right hand as a form of respect. And sometimes I'd be oblivious if I'm eating with my left hand, She would always remind me, hey, you're not supposed to eat with your left hand. You're not supposed to give money with your left hand. It's always your right hand. So,
नाम भन्दा देऊ न यहाँ बहिनी। नाम हजुरको पनि फर्स्ट लभ was something unique, कस्तो थियो अनि कस्तो डिफ्रेन्ट भयो कल्चरहरू एक्सचेन्ज गर्दाखेरि होइन?
अब यस्तो हो, मेरो पनि खासमा फर्स्ट नै त नभनौँ अब, तर कल्चर एज अ कल्चरको कुराहरूमा चाहिँ अब च्यालेन्जेस त छ, तर अब उहाँले सिक्न चाहिँ चाहनुहुन्छ अनि उहाँलाई सिकाउँदैछु, सिक्दै हुनुहुन्छ। अनि त्यो चाहिँ एउटा रमाइलो हो होइन, एकले अर्कालाई।
ओके, हस्, thank you so much.
Thank you.
दाजुको नाम भन्नु।
So please introduce yourself.
in Nepali.
Yeah, sure, go ahead.
मेरो नाम निक हो। म बहामसबाट। अनि
What you like to eat?
मलाई नेपाल मन पर्छ।
तपाईँलाई नेपाली गीत आउँछ? प्रपोज गर्न नेपाली गीत, नेपाली
Nepali song?
There we go again.
Yeah, go ahead.
I know one song. Let's see.